यहाँ चाहिँ मोमो पाक्दैछ। यो जुस आएछ। आज चाहिँ प्राउन पनि ट्राई गर्न आँटेको। यो चाहिँ मेरो फर्स्ट टाइम हुनेछ प्राउन टेस्ट गर्ने। अहिलेसम्म खाएको छैन है। कस्तो हुन्छ हेरौँ, बनाउँछु। सबै सफा गरेर अब चाहिँ फ्राई गर्न आँटेको है त। हेलो नमस्ते, मेरो च्यानलमा स्वागत छ। अनि आज पनि फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ हेर्न सक्नुहुन्छ मसँग छ मोमो, अनि यो छ अचार, अनि यो छ ब्ल्याक बिन नुडल्स, अनि यो छ प्राउन। यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्न आँटेको, कस्तो छ भनेर मलाई अहिलेसम्म थाहा छैन। सो नजानी नजानी जे पाइ त्यही गरेर बनाएको, यतिकै तेलमा अलिअलि नुन खुर्सानी राखेर तेलमा फ्राई गरेको। अब कस्तो हुन्छ चाखेर हेर्छु है। सो अब चाहिँ म ढिला नगरिकन सुरु गर्छु। मेरो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला अनि इन्जोय गर्नुहोला। सो सुरुमा चाहिँ म मोमोदेखि स्टार्ट गर्छु है त। मसँग चाहिँ यत्रो ठुल्ठुलो बिग साइज मोमो हेर्न सक्नुहुन्छ। अचार, ओ my goodness, अब कसरी खाउँ? यस्तो डेन्जर पो भयो त हौ। ऊ अचार के भयो यस्तो? ल फर्स्ट बाइट खाएँ ल। दामी बब्बा मिठो भएछ। अचार पनि पिरो पिरो अमिलो अमिलो। मोमो पनि कस्तो ठुलो। मजा आयो। म चाहिँ अब प्राउन ट्राई गर्छु है त। Not bad. मिठो हुँदो रहेछ, त्यस्तो नमिठो चाहिँ हुँदैन रहेछ। ल नुडल्स खाएँ है, तातो तातो छ। दामी, यस्तो मिठो भयो नि आज त। भोक नि खतरा लागिरहेछ है। मोमो नि खाऊँ। वाउ, यत्रो ठुलो छ क्या, मुखभन्दा ठुलो छ तर नि गइरहेछ। अचारमा चाहिँ टिमुर पनि हालेको, यस्तो दामी फ्लेभर आएको छ कि। मिठो। अचारसँग ट्राई गरौँ। यो चाहिँ पुच्छर हो, त्यही भएर खाइनँ है। यो चाहिँ धेरै चाहिँ खान सकिन्न जस्तो लाग्यो मलाई। मिठो चाहिँ मिठो छ।
म चाहिँ एउटा डल्ले खोर्सानी पनि लिएर आउँछु ल। म चाहिँ डल्ले पनि एकचोटि टोक्नु पऱ्यो है, कस्तो हुँदो रहेछ मोमोसँग। खतरा पिरो छ है डल्ले खोर्सानी। वाउ, कस्तो दामी भयो। यति चारवटा चाहिँ मैले खान सकिनँ, एकदम अमन हुँदो रहेछ क्या धेरै खायो भने। सो यति चाहिँ म खाँदिनँ। ल, अरू चाहिँ मैले टाकटुक सबै सकाएँ है, एकदम मिठो भयो खानेकुराहरू। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक सेयर गर्नुहोला, अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। यति भन्दै अर्को भिडियोमा फेरि भेट्नेछु। यदि तपाईँहरूलाई कुनै च्यालेन्ज भिडियो, मुकबाङ भिडियो हेर्नु मन छ भने कमेन्ट गर्नुहोला, म त्यस्तै ल्याउने प्रयास गर्नेछु। ल, यति भन्दै अर्को भिडियोमा फेरि भेट्नेछु है त। Thank you for watching, love you all, bye.